नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, समसामयिक विभिन्न पक्षका बारेमा राजनीतिक, आर्थिक, सामाजिक पक्षमा हामी छलफल गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपालको पर्यटकीय क्षेत्र, पर्यटन प्रवर्धन र पर्यटनको विकास र सम्भावनाका बारेमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, पर्यटन भन्ने बित्तिकै हाम्रो नेपालको एउटा महत्त्वपूर्ण अर्थतन्त्रको एउटा मेरुदण्ड हो। साँच्चै भन्यो भने नेपालको आफ्नो छुट्टै उद्योग छैन, छुट्टै एउटा व्यवसाय छैन, त्यो एउटै मात्रै छ, त्यो भनेको पर्यटन व्यवसाय हो, जसका कारणले अहिले नेपालीलाई विश्वमा चिनाउन मद्दत पुगेको छ। विश्वमा नेपालीलाई चिन्छन्, नेपालको संस्कृतिलाई चिन्छन् र नेपालको आफ्नो एउटा छुट्टै पहिचान बनाउन स्थापित गर्ने व्यवसाय पनि वास्तवमा पर्यटन व्यवसाय हो। र यसमा पनि अझ माउन्टेनियरिङ पर्यटनको छुट्टै एउटा महत्त्व छ, यसको गरिमा छ र यसलाई जोगाउनका निम्ति र खास गरेर पछिल्लो समय भएको क्लाइमेट चेन्जको प्रभावले गर्दा पनि खास गरेर माउन्टेनियरिङ क्षेत्रमा विभिन्न खालका सारा गाह्रा अप्ठ्याराहरू पनि र चुनौतीहरू पनि देखा परेका छन्। दर्शकवृन्द, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति, अहिलेका चुनौती, भविष्यको सम्भावनाका बारेमा हामी छलफल गर्नका निम्ति मैले नेपाल पर्वतारोहण सङ्घका पूर्व महासचिव, पूर्व उपाध्यक्ष भइसक्नुभएका एकजना वरिष्ठ व्यक्तित्व, अहिले पनि वातावरण विभागका प्रमुख हुनुहुन्छ भूमिलाल लामा, उहाँलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुन्छ। जस्तो मैले अघि भूमिकामा भने, खास गरेर अहिले नेपालमा भूकम्प गइसकेपछि पर्यटन क्षेत्र अब तहसनहस भयो, बिग्रियो, अब कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन भन्ने आम वास्तवमा मान्छेको एउटा बुझाइ थियो, तर त्यसो हुन सकेन। अहिले फेरि पनि पर्यटन क्षेत्र बिस्तारै अगाडि बढेको जस्तो देखिन्छ। अब अहिलेको सिचुएसन चाहिँ खास के हो?
पहिला त हामी एउटा कुरा एउटा क्लियर हुनुपर्छ हामी, जस्तो यहाँले भन्नुभयो अब तहस नहस भयो, अब हामी रिकभरी गर्न सक्दैनौँ भन्ने जस्तो अवस्थामा पुगेको जस्तो चाहिँ हो। तर विगतको इतिहासहरू हेर्दाखेरि, घटनाहरू हेर्दाखेरि यस्तो ओह्रालो लागेको धेरै घटनाहरू छन् हाम्रो पर्यटन उद्योगमा र हरेक त्यस्तो समस्यालाई ओभरकम गर्दै फेरि उकालो लागेको दृष्टान्तहरू छन्। त्यसो हुँदाखेरि त्यतिखेर चाहिँ अब ध्वस्त भएको छ, अब यसलाई कसरी रिभाइभ गर्ने भन्नेतिर हामी सबै लाग्यौँ, सरकार पनि लाग्यो, एनटिभी लाग्यो, हामी प्राइभेट सेक्टरका सबै लाग्यौँ र त्यस हिसाबले फेरि यसलाई रिभाइभ गर्ने बाटोमा अहिले उन्मुख छ र यो अहिले रिभाइभ भइरहेको अवस्था छ। र भविष्यमा यहाँले भन्नुभयो जस्तै यसको भविष्य त अत्यन्तै उज्जवल छँदैछ, यसको सम्भावना त प्रचुर मात्रामा छँदैछ र यसलाई अझ कसरी चाहिँ समेटेर लाने हो, यसलाई नीतिगत हिसाबले, कार्यान्वयनको हिसाबले, होइन, क्षेत्रगत हिसाबले। अब यहाँ केही किसिमको अब आक्षेपहरू पनि छ होइन कि अब यो कुनै क्षेत्रको लागि मात्रै भयो, यसले विस्तृतीकरण हुन पाएन, पूर्वमा पश्चिममा जान पाएन, केही पोखरामा अथवा सोलुखुम्बुमा मात्रै चाहिँ अब केन्द्रित भयो, अन्नपूर्ण मात्रै केन्द्रित भयो, अथवा गोल्डन ट्रायङ्गल भन्छौँ हामी, चितवन, काठमाडौँ, पोखरा अथवा लुम्बिनी मात्रै भन्छौँ। अझ लुम्बिनीको पनि त्यति धेरै विकास हुन सकेको छैन। भनेपछि यी सम्भावनाहरू भएको छ, प्रशस्त छ। हाम्रो त हिमाल, माटो, पानी, पात पतिङ्गर सबै हाम्रा पर्यटनका सम्भावना हुन् र त्यसलाई प्रमोट गर्ने र त्यो यो चाहिँ प्रडक्ट हो भनेर चिनाउने एउटा संस्था, एउटा नीति त्यसरी आउनुपर्छ भन्ने चाहिँ लाग्छ। अझै त्यसमा कमजोरी छ।
हो, त्यसका लागि जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि, यो जुन सम्भावनाहरू धेरै छन्, तर हामीले कतिपय गर्नुपर्ने नीति, लिनुपर्ने नीति होइन, अपनाउनु पर्ने कार्यहरू जुन खालको हुन्छ नि, त्यो नगर्दाखेरि जति हामीले पर्यटन क्षेत्रमा विकास गर्न सकिन्थ्यो त्यो गर्न नसकिएको भनेर स्वीकार्न सकिएन।
नीति पनि फेरि धेरै नभएको पनि भन्ने मलाई लाग्दैन हो कि नीति त अब मास्टर प्लान बनाएको छ, त्यसपछि नेपाल सरकारले नीतिहरू बनाएका छन्, कार्यक्रम बनाएको छ, योजनाहरू बनाएका छन्, त्यसको कार्यान्वयन पक्षमा अत्यन्तै कमजोरी भएको छ। र यो
त्यो के कारण हो जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि पितलो भयो भनेर?
कार्यान्वयन पक्षमा के हो भने एउटा जिम्मेवारी जसलाई सुम्पिने हो त्यो व्यक्तिको क्यापेबिलिटी टेस्ट नगरिकन चाहिँ सुम्पिने हाम्रो चलन छ र त्यो जिम्मा दिएपछि यति काम चाहिँ गर्नुपर्छ भनेर एकाउन्टेबिलिटी भन्छ नि, जिम्मा दिने, यति काम भएको हुनुपर्छ भन्ने चाहिँ कुनै पनि आधारहरू बिनै आफ्ना मान्छे राख्ने र आफ्नोकरण गर्ने भनौँ, अहिले अब राजनीतिकरण भन्छन् त्यसलाई आफ्नोकरण भनौँ अहिले चाहिँ होइन, आफ्नोकरण गर्ने र मुलुकको लागि यो मान्छे उपयुक्त छ, यसले गर्न सक्छ भनेर त्यसको कुनै आधार बिना नै त्यसरी गर्ने हुँदाखेरि जिम्मेवारी नभएपछि यति काम गर्नुपर्छ, यति क्वान्टिटी गर्नुपर्छ भन्ने कुरा नभइसकेपछि जे गर्दा पनि त्यो टाँसिराख्ने मात्रै हो होइन, सुविधा लिइराख्ने मात्रै हो र कसैको इन्ट्रेस्टमा काम गरिदिने मात्रै हो। र त्यसो हुँदाखेरि ती कुराहरूले गरेर पर्यटन मात्रै होइन, विभिन्न क्षेत्रमा त्यस्तै हामी पाएका छौँ।
भन्नाले तपाईँले इङ्गित गर्नु खोज्नु भएको कुरा सरकारी लेभलको कुरा हो या हाम्रो विभिन्न सङ्घ संस्थाको स्तरको कुरा हो?
सरकारी लेभलमा चाहिँ कस्तो छ भने सरुवा बढुवा हुने अनि एउटा विशेषज्ञ मान्छेलाई त्यही विभागमा त्यही मन्त्रालयमा राख्ने चलन त छैन। खास गरी कृषिमा मात्रै होला त्यस्तो होइन, अथवा इन्जिनियरिङतिर होला। होइन भने त शिक्षाको जिल्ला शिक्षामा काम गरेकाहरू आउने आइदिने, शिक्षा मन्त्रालयमा काम गरेकोहरू यता आउने, यताको उता जाने, फेरि अन्य गृहका आउने गर्दाखेरि जुन पर्यटनलाई चाहिने एउटा विशेषज्ञता हो, जुन अनुभव हो, त्यो विशेषज्ञता नभइसकेपछि अब उहाँहरूलाई सिक्न नै 6 महिना लाग्ने, उहाँहरूलाई बुझाउन नै 6 महिना लाग्ने, अर्को 6 महिना बुझ्दा बुझ्दै उहाँहरूको फेरि स्थानान्तरण हुने होइन, अर्को मन्त्रालयमा जाने भनिसकेपछि त्यो हामी जहिले पनि सिक्ने र सिकाउने क्रममै रह्यौँ, सिकेका मान्छेहरू त्यहाँ रहेन। एउटा सरकारी कमजोरी नीतिमा एउटा त्यो कमजोरी देखिन्छ भने प्राइभेट सेक्टर पब्लिक प्राइभेट पार्टनरसिपमा संस्थाहरू पनि गठन भएको छ, जस्तो एनटिबी भनौँ, अब कर्पोरेसनको हिसाबले आरएनसीको कुरा गरौँ, एनएसी भन्छन् अहिले होइन। र त्यस्ता संस्थाहरूमा पनि एउटा विशेषज्ञता हासिल गरेको व्यक्तिहरूलाई जिम्मेवारी दिएर, ल तपाईँको जिम्मेवारी हो, तपाईँले आरएनसीको कुरा गर्नुहुन्छ भने एनएसीको कुरा गर्नुहुन्छ भने अब यतिवटा फ्लिट बढाउनुपर्छ यति वर्षमा, 4 वर्षभित्र तपाईँले यतिवटा डेस्टिनेसनमा फ्लाइट गरिसक्नुपर्छ र यति तपाईँले नाफा आर्जन गर्नुपर्छ भनेर एउटा टार्गेट सेट गरेर जिम्मेवारी दिएपछि त्यसको टाइम टु टाइम त्यसको इभ्यालुएसन गर्ने, त्यो टार्गेट उहाँले मिट गर्दैछ कि छैन, मिट गर्ने कार्यक्रम ल्याएको छ कि छैन, छैन भने फेरि उहाँलाई रिप्लेस गर्ने गरिदियो भने त्यस्तै गरेर एनटिबीमा पनि त्यही जिम्मेवारी दिएर 10 लाख भन्यो एकछिनलाई, त 10 लाख टुरिस्ट ल्याउनुपर्छ 4 वर्षमा, ओके भनेर एउटा कमिटमेन्ट गराइसकेपछि 10 लाख ल्याउने बाटोहरू के के हुन्छ, त्यो अवलम्बन गरेको छ कि छैन, गरेको छ कि छैन र त्यो सम्भावना छ कि छैन भनेर त 2 वर्षमा त बुझिन्छ नि त।
त्यो बाटो अवलम्बन गर्ने भए, त्यो बाटोमा उनले हेर्ने भए।
त्यो 2 वर्षमा बुझिसकेपछि ल यसले नसक्ने रहेछ, यसको भएन भनेपछि अर्को मान्छे राख्नु पर्यो। तर यहाँ त के भने खालि जागिरे प्रवृत्ति मात्रै भयो, आफ्नो मान्छे भर्ना गर्ने प्रवृत्ति भयो। यसले गरेर हामीले सफर गर्छौँ, मुलुकले सफर गरिरहेको छ कुरा।
भनेपछि यो खालको जुन खालको टेन्डेन्सी छ हाम्रो होइन, सबै ठाउँमा नीति निर्मातादेखि लिएर गएर सबै ठाउँमा यो खालको परिवर्तन नभइकन हामीले सोचेको जस्तो नेपालको पर्यटन विकास चाहिँ हुन सम्भव छैन त उसो भए?
हजुर हजुर। होइन, ठ्याक्कै सम्भव छैन त भन्दिनँ, किनभने अब जिम्मेवार संस्थाले गर्ने नगर्ने आफ्नो ठाउँमा छँदैछ, तर प्राइभेट सेक्टरले त आफ्नो त्यत्रो लगानी भइसकेपछि, समयको रिसोर्सेसको लगानी भइसकेपछि त्यो लगानीलाई कसरी उठाउने र कसरी थप व्यापार व्यवसाय बढाउने भन्ने चिन्ता त उनीहरूलाई लागिराखेकै हुन्छ। त त्यो चिन्ता भएको कारणले उहाँहरू आफ्नो हातखुट्टा चलाइराखेकै हुन्छन्। समुद्रमा हाम फालिसकेपछि त once you stop swimming you'll drown, होइन? त त्यो बुझेको छ उहाँहरूले र उहाँहरूले आफ्नै हिसाबले गरिराख्नुपर्छ। र जति अहिले पर्यटनको विकास भइराखेको छ, अहिले भर्खरै हामीले रिभाइभको कुरा गऱ्यौँ, भइराखेको कुरा चाहिँ अलिकति सरकारी र एनटिबीको केही योगदान होला भने विशेष गरेर प्राइभेट सेक्टरको बढी यसमा योगदान छ। र उहाँहरूले निष्क्रिय भइदियो भने पनि, निष्क्रिय भएर यतिकै बसिदियो भने यसको विकास हुँदैन भन्ने चाहिँ होइन, विकास भइराखेकै हुन्छ, किनभने अब संसार त विकासशील नै छ, परिवर्तनशील छ।
तर अहिलेकै सन्दर्भमा हेर्ने हो भने अहिले जस्तो प्राइभेट सेक्टर आफैमा चल्नुपर्ने, आफैमा बाँच्नुपर्ने र आफैले चाहिँ आफ्नो विकास पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि ऊ बढी सक्रिय हुने भयो होइन।
एक्ज्याक्टली,
सरकारी निकाय भनेको चाहिँ सरकारी काम कहिले जाला घाम जस्तो गरेर मात्रै काम गर्ने परिपाटीका कारणले गर्दाखेरि यो खालको परिस्थिति आयो होला होइन।
ठ्याक्कै ठ्याक्कै, हजुर हजुर
तथापि के हो भन्दाखेरि यहाँनिर प्राइभेट सेक्टरलाई पनि लाग्ने आरोप के हो भन्दाखेरि अस्वस्थ खालको प्रतिस्पर्धा गर्ने होइन, अस्वस्थ खालको प्रतिस्पर्धा जस्तो कि अब हामी काठमाडौँको ठमेलको एउटा कोठामा बसेर हामी हिमालमा चढ्दै नचढेका मान्छेहरू, हिमालमा पुग्दै नपुगेका मान्छेहरू हिमालका चाहिँ योजना बनाउने, हिमालका चाहिँ प्याकेज बेच्ने गर्छौँ, जसको कारणले गर्दाखेरि त्यसको असर चाहिँ क्लाइन्टलाई पर्छ।
हजुर हजुर।
त्यो खालको परिस्थिति देखिया छ भन्छ कि
यहाँ म के भन्न चाहन्छु भने यो व्यवसायमा प्रत्यक्ष अनुभव र अप्रत्यक्ष अनुभव दुई किसिमको हुन्छ, हाम्रो जीवनमै त्यस्तो हुन्छ होइन। प्रत्यक्ष अनुभव भनेको हिमाल चढेपछि मात्रै हिमालको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा अवधारणा छँदैछ। अर्को कुरा हिमाल कसरी चढ्छ, कसरी चढाउनुपर्छ भन्ने चाहिँ म्यानेजरियल अनुभव पनि चाहिन्छ होइन।
दुवै पाटो जरुरी भयो होइन।
आफैले हिमाल चढ्नुपर्छ भन्ने छैन, किन हाम्रो हिमालको प्रमोसन जसले गरे हाम्रो विगतमा हेर्छौँ भने नन माउन्टेनियरले प्रमोट गरे हो, ओके।
नन माउन्टेनियरले प्रमोट गरेको हुँदाखेरि, नन माउन्टेनियरले यसलाई व्यवस्थापनतिर चाहिँ राम्रो ढङ्गले अगाडि बढाएको हुँदाखेरि नन माउन्टेनियरहरू लाग्नु हुँदैन, नन प्रोफेसनल लाग्नु हुँदैन भन्ने चाहिँ त्यो अलिक गलत हुन्छ कि भन्ने मलाई लाग्छ। त्यो बढी नै हुन्छ जस्तो लाग्छ मलाई। तर के हो भन्दाखेरि त्यसको अध्ययन चिन्तन के कसो भइरहेछ, हिजो कस्तो भयो, भोलि कस्तो हुँदैछ, ट्रेन्ड कता गइरहेछ भन्ने अलिकति चिन्तनशील व्यक्तिहरू, यसमा लागि पर्ने व्यक्तिहरू चाहिँ यसमा आइदियो भने उनीहरूको चिन्ता अलिकति प्राज्ञिकतर्फ जान्छ। त्यो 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 प्रज्ञाले त्यसलाई सबैतिर यसलाई समेटेर लाने हुँदाखेरि त्यो राम्रो बाटोमा जान्छ र सफल हुँदै जान्छन् र यसले हामीले चाहेको फलहरू प्राप्त गर्दै जान्छौँ। तर चिन्ता नहुने, चिन्तनशील नहुने व्यक्तिहरूको हातमा परिसकेपछि के भन्छ, लुटी ल्यायो भुटी खायो भन्ने एउटा उखान छ नि, आज जे जति आयो आयो, भोलि आओस् नआओस् त्यसको मतलब छैन। आज कमाउन पायो भयो भनेपछि भोलिको लागि पनि यसलाई बचाउनुपर्छ, हाम्रो पोस्टरिटीको लागि पनि चाहिन्छ, मुलुकको लागि पनि चाहिन्छ। त्यसैले यो उद्योगको त्यो खास भन्छ नि, त्यो क्रेडिबिलिटी राखिराख्नुपर्छ, गरिमा बचाइराख्नुपर्छ भने त्यो इमान्दारिता, प्रोफेसनलिजम र इमान्दारिता भएन भने चाहिँ फेरि अलिक घाटा पर्छ, अलिक पछि पर्छ भन्ने मात्रै हो।
जस्तो अहिले साँच्चै भन्ने हो भने पर्यटन क्षेत्र जुन ढङ्गको विकास हुनुपर्थ्यो त्यो हुन नसक्नुको पछाडि एउटा कारण भनेको चाहिँ हामीसँग पर्याप्त मात्रामा इन्टरनेसनल फ्लाइटहरू छैन होइन। जस्तो अहिले हामीले एनएसीकै कुरा गर्ने हो भने होइन, दिनदिनै झन्झन ध्वस्त झन्झन ध्वस्त भइरहेको बेलामा अहिले केही केही हुन्छ कि जस्तो आशा गर्न सकिन्छ होइन।
हजुर हुन्छ कि? हो हो।
तर यो इन्टरनेसनल फ्लाइट चाहिँ अब डाइरेक्ट डाइरेक्ट हाम्रो आफ्नो ध्वजावाहक फ्लाइटले धेरैभन्दा धेरै फ्लाइट गर्न सक्ने हो भने झनै अझै बढ्छ भनेर अरू पर्यटन व्यवसायहरूले नै भन्छन् क्या। यो जस्तो हाम्रो निजी क्षेत्रबाटै त्यो खालको पहल कदमी गर्न सक्ने सम्भावना हुन्न।
त्यहाँ यहाँ कस्तो छ भने नबुझेको विषय केही छैन हामीले, होइन? यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्थ्यो भनेर त हामी सबै भन्छौँ, ओके। तर त्यसलाई कार्यान्वयन कसरी गर्ने, होइन? कसलाई जिम्मा दिने, विश्वास पनि गर्नु पर्यो, कसलाई जिम्मा दिने भनेर त्यो जिम्मा लिने व्यक्तिको चयन, होइन, र त्यो कार्यशैलीमा परिवर्तन। हामी भन्नु त भन्छौँ, तर हुन थाल्यो, राम्रो हुन थाल्यो फेरि हामी खुट्टा तान्छौँ नि, हो। त्यस कारणले गर्दाखेरि यो कुरामा सबैले नबुझेको पनि होइन। तर अहिले जस्तो यहाँले उदाहरण दिनुभयो एनएससीको, अलिक केही हुन्छ कि जस्तो अलिकति आशा पलाएको छ। तर उहाँले पुरा जो जिम्मेवार हुनुहुन्छ, सुगत रत्नजी जसले जिम्मेवार लिनुभएको छ, उहाँले पुरा कार्यकाल काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो पनि मलाई खुब डाउट लाग्छ, होइन? जस्तो अहिले अब जस्तो नेपाल के अरे नेपाल इलेक्ट्रिसिटी उसमा प्राधिकरणमा पनि राम्रो मान्छे आएको थिए, उहाँले राजीनामा दिएर जानुभयो, होइन? उहाँले केही गरौँ भनेर आएको थिए, किन राजीनामा दिनुपर्ने अवस्था आयो? राम्रो मान्छेले किन अवसर पाइराखेका छन्, उनले किन कन्टिन्युटी पाउँदैन भन्ने कुरा, यो खिम्तीको पनि कुराहरू आइराखेका छ। भनेपछि यहाँ अत्यधिक रूपमा चाहिँ राजनीतिक हस्तक्षेप भएकै हो र राजनीतिक हस्तक्षेपकै कारण मुलुक पछाडि परेको भन्ने चाहिँ आम बुझाइ चाहिँ त्यस्तै छ र त्यो बुझाइ म पनि समर्थन गर्छु र त्यो राजनीतिक हस्तक्षेपलाई रोक्नुपर्छ भन्ने नै हो।
भनेपछि यो जस्तो हामीले जुन ढङ्गले पर्यटन कुरा गर्छौँ, पर्यटनको विकासको कुरा गर्छौँ, प्रवर्धनको कुरा गर्छौँ, खास गरेर अहिलेको सन्दर्भलाई हेर्ने हो भने राजनीतिक हस्तक्षेप पर्यटन क्षेत्रमा चाहिँ कतिको छ?
अत्यन्तै टड्कारो रूपमा देख्छु म त, अत्यन्तै टड्कारो रूपमा देख्छु। अब
जस्तो कसरी हस्तक्षेप गर्न सक्छ र होइन? तपाईँले भन्नु टड्कारो त छ भन्नुभयो, एकदम धेरै नै छ भन्ने बुझाइ जस्तो देखियो, तर पर्यटन क्षेत्रमा कसरी हस्तक्षेप गर्न सक्छ र जस्तो केही उदाहरण छ?
हो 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 एउटा उदाहरण चाहिँ पर्यटन क्षेत्रमा जुन स्थापित छाता सङ्गठनहरू छन्, नेपाल माउन्टेनियरिङ एसोसिएसन भनौँ, टान ट्रेकिङ एजेन्ट्स एसोसिएसन, नाटा भनौँ, हान भनौँ, यी सबै ठाउँमा के छ भन्दाखेरि अहिले कुन पार्टीले त्यहाँ लिड गर्ने, हाम्रो मान्छे हाम्रो पार्टीले लिड गर्नुपर्छ भन्ने होडबाजी चलेको छ। ओके, अब यहाँले चुनावहरू हेर्नुभएको होला, विगतको चुनावहरू आउने चुनावहरू पनि त्यस्तै हुन्छन्, होइन? हामीले महसुस गरेका छौँ यो राजनीतिकरण ठिक भएन, सङ्घ संस्थामा यो त प्रोफेसनल संस्था हो, यसमा राजनीतिलाई उड्नुहुन्नै साथीहरू भन्ने पनि छन्। तर त्यो आवाज अत्यन्तै मधुरो छ, मधुरो भएर गएको छ। होइन, यहाँ हाम्रो साथीहरू हुनुपर्छ भन्ने चाहिँ राजनीतिकबाट प्रेरित साथीहरूको जमात र बाहुल्यता बढ्दै गएको अवस्था छ। र त्यसले गर्दाखेरि अहिले सङ्घ संस्थाको हिजोको अवस्था कस्तो थियो, राजनीतिकरण नहुँदाको र राजनीतिकरण भइसकेपछिको अवस्था के छ, उनीहरूको पर्फर्मेन्स के हो भनेर अलिकति तपाईँले ध्यान दिएर हेरिदिनु भयो भने टड्कारो रूपमा छुट्टिन्छ।
यो त होइन, जस्तो राजनीतिक दलले, राजनीतिक पार्टीले होइन होला नि त, जस्तो हस्तक्षेपै गरेको त तपाईँहरूको व्यवसायहरूकै कारणले गर्दाखेरि हो नि त, होइन भने?
र त्यस्तै यो चाहिँ मैले भने यो चाहिँ मैले अब यो प्राइभेट सेक्टरको सङ्घ संस्थाको कुरा गरेँ र पब्लिक प्राइभेट सेक्टर उसमा चाहिँ बनेको कन्सेप्टमा बनेको नेपाल टुरिज्म बोर्ड हेर्नुहोस्, नेपाल टुरिज्ममा त्यो 4-4 वर्ष चाहिँ सिइओ नभएको अवस्था होइन, जुन संस्थाले चाहिँ नेपालको सम्पूर्ण टुरिज्मको नेतृत्व दिनुपर्ने होइन, प्रवर्धनदेखि लिएर यहाँको चाहिँ अब प्रडक्ट डेभलपमेन्टमा नेतृत्व दिएर अगाडि बढ्नुपर्ने, 4 वर्ष विदाउट सिइओ, फुल फ्लेजेड सिइओ काममा निमित्तमा बितायो। त्यसमा अब हाम्रो प्राइभेट सेक्टरले अलिकति पहल त लिए, तर it was to week, म भन्छु एकदम कमजोर पहल लिए। परिवर्तन त भयो, तर के भने त्यो परिवर्तनले जे खोजेको त्यो प्राप्त गर्न सकिराखेको छैन। त त्यो कुराहरूलाई अलिकति प्राइभेट सेक्टर पनि जिम्मेवार भएको त्यति मैले देखिनँ। केही हस्तक्षेप गर्नुपर्ने, जुन हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो त्यो सशक्त चाहिँ भएको त्यति लागेन हामीलाई। र त्यसले गर्दाखेरि त्यो हुँदै हुँदैन, उपलब्धि नै हुँदैन त्यो।
जसको कारणले गर्दाखेरि जति उपलब्धि हुनुपर्थ्यो त्यो हुन सकेन, होइन? त्यसको जस्तो अब हामी जस्तो धेरै पाटोमा छलफल गर्ने त छँदैछ, त्योभन्दा बाहेक फेरि पनि व्यवसायहरूले व्यवसाय गर्नुपर्ने नै छ, होइन? नेपालको पर्यटनको विकासका लागि मात्रै नभएर आफ्नो वृत्ति विकासका लागि पनि केही न केही त गर्नुपर्ने नै छ। हुन त अहिलेसम्मको पहल कदमी पनि
हो, त्यसै यसमा
पर्यटन क्षेत्रमा लाग्ने व्यवसायहरूकै पहल कदमीमा वास्तवमा यति धेरै नै अहिलेसम्म विकास भएको भन्ने कुरालाई नकार्न पनि सकिन्न, होइन?
हो, त्यसैले अब राज्यले चाहिँ अब भनौँ न र विकास, यो पर्यटन क्षेत्रको विकास गर्न जिम्मेवारी पाएको निकायहरू चाहिँ एउटा प्रेरक भूमिका खेल्नुपर्ने होइन, एउटा उत्साह दिने प्रेरक भूमिका खेल्नुपर्ने, फेसिलिटेटरको हिसाबमा आउनुपर्नेमा चाहिँ उनीहरू अगाडि नआइसकेपछिको अवस्थामा अघि मैले भने जस्तो यहाँले भर्खरै भन्नुभयो जस्तो प्राइभेट सेक्टरले आफ्नो केही न केही त गर्नु पर्यो, आफ्नो बाँच्नको लागि, आफ्नो परिवारको लागि, आफ्नो व्यवसायको लागि त गर्नै पर्ने हुन्छ, त्यो उहाँहरूको बाध्यता हो र उहाँहरूले गरिराख्नु भएको छ। र अहिले जे जति भइरहेको छ मलाई के लाग्छ भने हिजोको दिनमा पनि त्यही थियो, प्राइभेट सेक्टरकै अग्रसरतामा हरेक यो उद्योग यहाँसम्म आएको, राज्यको भूमिका त छ, नियमनकारी अहिले पोलिसी बनाइदिने, टुरिज्म फ्रेन्डली पोलिसीहरू अलिकति बनाउने, त्यो पनि प्रेसर दिँदा दिँदा बल्ल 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 बन्ने, र त्यो अलिकति हिजोको ब्युरोक्रेसीको जुन मनस्थिति माइन्डसेट छ त्यसलाई परिवर्तन गर्न सकिराखेको छैन। तर अहिले केही 2-4 वर्षदेखि चाहिँ अब अहिले डाइरेक्टर डिजीहरू, टुरिज्मका डिजीहरू पनि, विभागका डिजीहरू पनि अलिक सकारात्मक हामीले पाएका छौँ। अनि मन्त्रालयमा आउने सचिवजीहरू पनि अलिक सकारात्मक हो कि हिजोको दिनभन्दा भन्ने पाइरहेका छौँ। भने अब अलिकति यो होइन यसरी नहुँदो रहेछ, अब अलिकति माइन्डसेटलाई परिवर्तन गर्नु पऱ्यो, tourism friendly, private sector friendly हुनुपर्दो रहेछ भनेर चाहिँ अलिक प्रिपेयर्डनेस छ कि भन्ने लागेको छ र अलिकति आशा चाहिँ कता कता छ। अहिले वर्तमान डिजी साहब पनि उहाँ पर्यटनमा धेरै वर्ष जानुभएको, कता कता जानुभयो, अब नेपाल सरकारको अब दायर काम गर्ने दायरामा कहाँ कहाँ सर्वा भयो, के के भयो, अहिले फेरि उहाँ आउनु भएको छ। Is very positive र उहाँले बुझ्नु भएको छ। सो is उहाँले आफ्नो तर्फबाट एज ए डिजी अब नेपाल सरकारकै हरेक कुरालाई उहाँले प्रभावित गर्न सक्नुहुन्छ भन्ने त छैन, तर पनि उहाँले private sector friendly, tourism friendly नै हुनुहुन्छ र उहाँबाट के आशा पनि छ।
जस्तो अब हामी अहिलेको हामी समीक्षा गऱ्यौँ, छलफल गऱ्यौँ र अब भविष्यमा साँच्चै नै पर्यटन यो क्षेत्र राम्रो हुन्छ, राम्रो गर्नुपर्छ र राम्रो बनाउनुपर्छ भन्नका निम्ति चाहिँ अब के लाग्छ, जस्तो के के कुरा गरियो भने होइन वास्तवमा तपाईँहरूले भन्नुभएको जस्तै साँच्चै नै पर्यटन क्षेत्रको प्रवर्धन हुन्छ, विकास हुन्छ, के के गर्नुपर्छ अब?
अब अघि यहाँले एउटा कुरा बडा इन्ट्रेस्टिङ कुरा राख्नुभयो र वास्तविक कुरा के राख्नुभयो भने हाम्रो चाहिँ ध्वजावाहक कम छ होइन, त्यो चाहिँ अब एक टाइममा त जिरो नै भएको अवस्था हो। र tourism arrival trend by air हामीले हेर्छौँ भने अरू अरू एयरलाइन्सको एउटा सेयर धेरै छ। अस्ति 2013सम्मको जस्तो लाग्छ मलाई डेटा, 13, 14, 15सम्मको अहिले डेटा छ। हाम्रो एनएससीको डेटा चाहिँ यसो ओह्रालो लागेर तल चाहिँ पुछारमा चाहिँ जिरो जस्तो देखिन्छ होइन, भन्नाले नगण्य रूपमा देखिन्छ। त्यो के हो भन्दाखेरि हाम्रो नेपालको चाहिँ यो भौगोलिक उसले गर्दाखेरि हाम्रो कनेक्टिभिटी भनेको चाहिँ सोझो रूपमा चाहिँ बाई एयर नै हो अहिलेसम्मलाई। हुन त सम्भावना छ चिनबाट पनि रेल आउने, इन्डियाबाट रेल आउने, बाई सर्फेस आउने पनि सम्भावना छ, नभएको होइन। तर चीन र भारत बाहेकको कनेक्टिभिटी भनेको त बाई एयर नै हो। र त्यो हाम्रो एयर बाई एयरको कनेक्ट अत्यन्तै कमजोर भएको कारणले पनि एउटा यसरी भयो। एउटा जति मात्रामा टुरिस्टहरू यहाँ अराइभ हुनुपर्ने हो त्यो नभएको कारण एउटा त्यो पनि हो। र अर्को कुरा हामीले बुझ्नुपर्ने के भन्दाखेरि हिजो एउटा माइन्डसेट के भयो भने टुरिस्ट भनेको चाहिँ युरोपियन गोराछाला मात्रै हुन् होइन। र त्यो अवधारणाप्रति हामी यति टाँसिएर बस्यौँ कि हामीले यो भारतको उदीयमान अर्थतन्त्र, चीन अब विश्वको सेकेन्ड शक्तिशाली राष्ट्र आर्थिक रूपले सम्पन्नताको हिसाबले, समृद्धिको हिसाबले भने यिनीहरूको जुन आउटबाउन्ड टुरिज्म छ, उनीहरू जो विदेशमा जान्छन् त्यो त्यतातिर हामीले समयमा एउटा हुन्छ नि यो यसरी यसको ग्रोथ भइरहेछ, अब यिनीहरूको टुरिज्म पनि यसरी जान्छ भन्ने कुरा चाहिँ प्लानिङमा बस्नेहरूले त्यो मिस गर्यो भन्ने मलाई लाग्छ। र अब हामी धेरै ढिलो नगरिकन उनीहरूको ग्रोथलाई, उनीहरूको डेभलपमेन्टलाई हामीले क्यास गर्नुपर्छ। र हामी यस्तो अवस्थितिमा छौँ कि दुवैतिरबाट ओहिरिने अवस्थामा छौँ। एउटा के भन्दाखेरि एउटा सरकारी लेभलमा त्यो अन्डरस्ट्यान्डिङ हुनु पर्यो, नेपाल सरकारले र भारत सरकारले त्यो अन्डरस्ट्यान्डिङ गर्नु पर्यो कि भारतीय टुरिस्टहरू नेपालमा जान चाहिँ प्रोत्साहन गर्ने भारत सरकारले, त्यस्तै गरी चीन सरकारले पनि नेपालमा चाहिँ अत्यधिक रूपमा हामी टुरिस्ट पठाउँछौँ, हाम्रो नागरिक पठाउँछौँ भन्ने त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ भइदियो भने हामीलाई त्यस्तो अन्य ठाउँमा जानै पर्दैन।
यति दुईतिर दुई देशमा साँच्चै भन्ने हो भने यति धेरै जनसङ्ख्या भएको होइन, यति धेरै चाहिँ ठुलो भौगोलिक क्षेत्र ओगटेको होइन, र वास्तवमा आर्थिक हिसाबले पनि सम्पन्न मुलुकहरू छन्, जस कारणले गर्दाखेरि हामी धेरै टाढाको पर्यटकहरूको अपेक्षा पनि गर्न परेन जस्तो होइन।
भएको ओगटेको। अब हामीलाई त्यो हो गर्नै पर्दैन। जस्तो भारतमा चाहिँ अब विदेशीहरू धेरै आउन् भन्ने उनलाई त्यति चासो पनि देख्दैन, उसको आफ्नै पर्यटकहरूले
आन्तरिक पर्यटकले धानेको छ,
धानेको छ, आन्तरिक पर्यटकले प्रशस्त धानेको छ। ओके, भनेपछि यो कुरामा हामी चुकिरहेका थियौँ र अब यसलाई फोकस गर्नुपर्छ भन्ने एउटा कुरा हो। र यसलाई फोकस गर्नको लागि अहिले मैले सुन्छु अब बीबीसीमा चाहिँ अब सीएनएनमा विज्ञापन दिन नेपालको टुरिज्मको भनेर सुन्छु मैले। मेरो विचारमा चाहिँ त्यो अत्यन्तै खर्चिलो छ है। त्यत्रो खर्चिलो विज्ञापन गर्नु भनेको चाहिँ धेरै टुरिस्ट निम्त्याउनु नै हो, फेरि टुरिस्ट निम्त्याउनु नै हो। तर हामी नजिकमा कम खर्च गरेर यी टुरिस्ट आउँछन् भने त्यो लाखौँ डलर हामी किन विज्ञापन खर्च गर्ने? हामीलाई अर्जेन्टिना र मेक्सिकोमा त्यो विज्ञापन पुर्याएर के उनीहरू आउँछन् यहाँ होइन? संसारभरि त हेर्ने हो र विज्ञापन पुर्याएर आउँछन् भन्ने पनि छैन।
त्यो ग्यारेन्टी भन्ने नै छैन नि होइन।
र के हो भन्दाखेरि आफ्नो उपस्थिति देखाउनसम्मको लागि ठिकै होला, होइन भने भारतीय र चाइनिज टुरिस्ट नै हामीलाई धानी नसक्नुको अवस्था हुन्छ। अब अहिले 4 वर्षमा सिगाचेबाट यहाँ केरुङसम्म रेल आउँदैछ भन्छ, ओके। अब त्यो रेल आउने भनेको टिबेट अत्यन्तै फ्लोरिस गरेर गयो टुरिज्मको हिसाबले। अब त्यो त सिचुवानबाट आउने, बेजिङबाट आउने, हरेकतिरबाट आउने त्यो हब भइसक्यो त्यहाँ टुरिज्मको। त्यहाँ नजिकैबाट आउने टुरिस्टहरू यहाँ हामीलाई 10% मात्रै आइदियो भने पनि हामीलाई लाखौँ हुन्छ, ओके। त यो कुरामा अब त्यहाँ जोड्नु पऱ्यो भने हाम्रो क्षमता छैन भने पनि हामीले चीन सरकारसँग सम्झौता गरेर बाटो त ल्याउनु पऱ्यो नि त, होइन? जबकि चीन चाहिँ धेरै धेरै सम्भावना छन्, तर त्यो सम्भावनालाई हामी प्रोएक्टिभ भएर अलिकति भविष्यलाई हेरेर हामी अहिलेदेखि काम गरिरहेका छौँ।
भनेपछि ती सम्भावनाहरू धेरै नै हुने भयो होइन।
ठ्याक्क भोलि गर्नुपर्ने कुरा आज गर्छौँ, आज गर्दछौँ, भोलि 24 घन्टामा हुने कुरा छैन। रातारात हामी गर्न सक्छौँ, त्यसको लागि प्री प्लान चाहिन्छ नि त। त्यसमा हामी चुकिरहेका छौँ भन्ने मलाई लाग्छ। र जहाँसम्म विज्ञापनको कुरा छ, मैले अघि भन्दै थिएँ बीबीसीको कुरा, अहिले हामीले त्यो सीसीटीभी उसको चाइनाको कुरा गर्छौँ भने इन्डियाको पनि विभिन्न च्यानलहरू, गभर्मेन्टकै च्यानललाई पनि हामीले सहुलियतमा विज्ञापन दिन सक्छौँ। एउटा गभर्मेन्ट टु गभर्मेन्टको एउटा G2G एउटा हामीले एग्रिमेन्ट गर्न सक्छौँ, किन उनीहरूको विभिन्न किसिमको चाहिँ एड सहयोगहरू आइराखेकोमा त्यसलाई पनि एडभित्र पार्न सकिन्छ। चाइनाको सरकारको पनि एडभित्र पारेर विज्ञापनहरू राख्न सकिन्छ, जुन सहुलियत दरमा गर्न सकिन्छ, जापानसँग गर्न सकिन्छ, कोरियासँग।
ती सम्भावनाहरू धेरै छन् होइन। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
यहाँले समय दिनुभयो होइन संवादका लागि। वास्तवमा तपाईँ लामो समयदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ, हाम्रो अनुभव साथ दिनुभयो, एउटा चाहिँ सम्भावना के के हुनसक्छ भन्ने विषयमा आज हामीले संक्षेपमा चर्चा गऱ्यौँ। यहाँलाई समय र संवादका लागि धन्यवाद छ।
Thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल पर्वतारोहण सङ्घका पूर्व महासचिव, तीनचोटिसँग महासचिव हुनुभएका र उपाध्यक्ष समेत रहनुभएका वरिष्ठ पर्यटन व्यवसायी भूमिलाल लामासँग हामीले आजको बिहानको बसाई संवाद गऱ्यौँ, छलफल गऱ्यौँ र सम्भावनाका बारेमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्वका साथ, अर्को विषयका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।